जहाँसम्म अब भूमिको समस्या समाधान गर्नको निम्ति के गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ धेरै विषयहरू उठाउनु भएको छ। यी धेरै विषयहरू जो कहाँ गएर जोडिन्छन् भन्नु होला भने सबै कुरो जोडिन्छ हाम्रो सिस्टममा, हाम्रो ऐनकाहरूमा यी कुराहरू जोडिन्छ। त्यसकारण यहाँहरूले यी कुराहरूमा छलफल गरिरहँदा अब यो समस्या समाधान गर्न हामीले यो गर्नुपर्छ, तपाईँहरूले यो गर्नुहोस् भन्ने सोचका साथ यहाँहरूले टुङ्गोमा पुग्नुभयो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अब अहिले भर्खरै हाम्रो आयोगले भर्खरै गठन भएको 2 महिना बल्ल पुग्दैछ र 2 महिनाभित्रमा गरेका कामको फेरिस्त चाहिँ आयोगको विज्ञ सदस्यले बताइसक्नु भएको छ र यहाँहरूले प्राप्त पनि गरिसक्नु भएको छ। यो पाटोतिर म गइनँ। दोस्रो पाटो यहाँहरूले राखेका जिज्ञासातिर म जान चाहन्छु। यो आयोग कहाँ कहाँ बन्छ, कहिले बन्छ भन्ने कुराहरू तराईमा मात्रै हो कि पहाडमा पनि हो कि भन्ने कुरा चाहिँ यहाँहरूले जिज्ञासा राख्नुभएको छ। मलाई लाग्छ यो कुरो विज्ञ सदस्यले भनिसक्नु भएको थियो। आयोग देशभरि बन्छ, तपाईँ प्रष्ट हुन जरुरी छ। देशभरि नै हामी 77 जिल्लामा आयोग बनाउँछौँ, तर त्यो आयोगको कार्यक्षेत्र, कार्य अवधि फरक फरक हुन्छ। त्यो अहिले यहाँ सीमा तोकिनु पर्यो, रुटिन बनाउनु पर्यो भन्नुभएको थियो। यो चाहिँ हामीले सीमा तोकिसकेको अवस्था छ। 1000 निवेदन, 1000 भन्दा तल निवेदन पर्ने जिल्लालाई 1 वर्ष अवधि तोकेको छ। अब त्यो कहिलेसम्मको निवेदन मान्ने भन्ने कुरो पनि यहाँलाई प्रश्न पार्छु। यहाँले धेरै कुराहरू राख्छ। विगतका आयोगहरूले गरेका कामलाई निरन्तरता दिँदै यहाँहरूले भन्नुभएको पनि थियो, विगतका आयोगहरूले गरेका कामलाई निरन्तरता गर्दै नमिलेका कुराहरूलाई मिलाउँदै होइन, विगतका आयोगहरूले दिएको लाल पूर्जा पनि दुईटा पार्ट, एउटा चाहिँ श्रेष्ठता कायम नभएकोलाई श्रेष्ठता कायम गराउने प्रक्रियामा अगाडि बढाउने, अर्को के पनि देखिएको छ भने एउटाले भौचलन गरेको छ र अर्काले प्राप्त गरेको छ, आयोगले दिँदा त्यस्तो भएको छ, त्यस्तोलाई पुनः आयोगले सच्याउने यो कुरा पनि हामी गर्ने गरी अगाडि बढ्ने सोच बनाएका छौँ। र यी सबै कुराहरूलाई मध्यनजर राख्दा अब आयोगले जिल्ला आयोग बनेर काम थालनी भएको अब आयोगले निश्चित गर्ला 1 महिनाको या 2 महिनाको फर्म भर्ने अवधि कति हुन्छ, त्यो कार्यक्षेत्र, त्यहाँको अवस्था, भूगोल सबैलाई हेरेर त्यो मापदण्ड बनाउनेछ आयोगले र त्यसको आधारमा त्यति बेलाभित्र परेका भरिएका फारमहरूलाई अन्तिम फारम मानिनेछ। अहिलेका आयोगले भरेका र ती जोडेर अन्तिम फारम मानिनेछ। ती सबै जोड्दा 1000 नागेन भने त्यो 1 वर्ष मात्रै हुन्छ त्यो दिनमा। यहाँहरू चाहिँ त्यो कुरामा प्रष्ट हुँदा हुन्छ। 5000 सम्मकोलाई 2 वर्ष कायम गरेका छौँ र 5000 भन्दा माथिकोलाई 3 वर्ष कायम गरेका छौँ। कथम कदाचित त्यो सबै काम गर्ने क्रममा अन्तिम अन्तिम हुने भयो तर सकिएन भने केही समय थप्न सकिने पनि अधिकार छ सरकारलाई। यो कुरामा यहाँहरू प्रष्ट हुनुपर्छ। अर्को यहाँले के राख्नुभएको छ भने यो जग्गा दिँदाखेरि राजस्वको कुरो पनि अहिले उठाउनु भएको छ। यो राजस्व कस्तो भयो भन्नु होला भनेदेखि पालिकालाई वर्गीकरण गर्ने अधिकार र त्यसको चाहिँ आर्थिक सूची बनाउने अधिकार पालिकालाई। अब त्यो दिन हुन्थ्यो हुँदैन थियो, त्यति छिटै अधिकार दिन हुन्थ्यो हुँदैन थियो, एउटा पाटो दियो पालिकाले। अब त्यसको आर्थिक सूची बनाउँदाखेरि, पारिवारिक सूची बनाउँदाखेरि उहाँहरूले जग्गा जमिनको आधार, जागिरको आधार, विदेशमा गएको आधार, यी सबैलाई आधार बनाएर जोड्ने काम गर्नुभएको छ। त्यसैको आधारमा सूची बनेको छ, त्यसैको आधारमा अब यो रकम निर्धारण गर्ने काम भएको छ। जसले गर्दाखेरि अहिले आवाज के आएको छ भनेदेखि अब एक कट्ठा जमिन जोतेको छ, अब बाहिर इन्डियामा जागिर गर्न गयो भने त्यो विदेश विदेश भन्ने हुन्छ, विदेश भन्ने बित्तिकै त्यो आर्थिक हाई ऱ्याङ्किङ बढिहाल्ने हुन्छ। यस्ता समस्याहरू देखा परेर अहिलेको राजस्व चाहिँ अलिक बढी भएको महसुस भएको छ। तर जति हल्ला छ त्यस्तो होइन है, फेरि जति हल्ला छ त्यस्तो चाहिँ होइन, किनभने अहिलेसम्म गर्दा एका दुई मान्छे 5% 10%को हाई ऱ्याङ्किङ होला, अहिले हजुरले भनेको जस्तै 70-80 पुग्ला, नत्र कसैको पनि 50 नाग्दैन। अहिलेकै मूल्याङ्कनको आधारमा पनि 50% भन्दा बढी पुग्दैन। तर हामी त्यसलाई पनि त्यसलाई पनि तपाईँहरूले सुझाव दिने र अरू अरू पालिकाहरूले पनि सुझाव दिएका छन्, यो समितिले पनि सुझाव दिन्छ भने त्यसलाई पनि घटाउनुपर्छ भनेर अगाडि बढ हामी घटाउनुपर्छ भनेर लागेकै छौँ। तपाईँहरूको सुझाव आयो भने अझ हामीलाई सजिलो हुन्छ। यो कुरा पनि मैले ध्यान राखेँ।
पालिकाले पनि लेखेर पठाएको आयोगमा चाहिँ
पालिकाले पठाएको होइन, हामीले मागेका छौँ, पालिकाबाट हामीले मागेका छौँ, ल तपाईँहरूको कुरो के के हो भनाइ दिनुहोस् भनेर मागेकै छौँ होइन। त्यसो भएको हुनाले पालिकाले पठाइसकेको अवस्था छ।
चाहिँ महासङ्घसँग गाउँपालिका महासङ्घ, नगरपालिका।
यो एउटा कुरो। अब अर्को कुरो जग्गा दिँदाखेरि कसरी दिइन्छ? अब यहाँ तिन किसिमका कुराहरू आए, भूमिहीन, दलित होइन, अनि अव्यवस्थित बसोबासीका कुराहरू आएका छन्। अब भूमिहीनलाई, दलितलाई जग्गा मापदण्ड त बनाइएको छ, पहाडमा यति, तराईमा यति, होइन, सहरमा यति, गाउँमा यति भनेर। अधिकतम चाहिँ 5-6 कट्ठा, 5 कट्ठा पर्छ, बाससहित 6 कट्ठा पर्छ तराईमा होइन। त्यसैको रेसियोमा रोपनीमा ढाल्दाखेरि पहाडमा कति पर्छ तपाईँहरूले त्यही सम्झिनु होला। किनभने लगभग 5 कट्ठाको 7.5, होइन 5 कट्ठाको 7.5, 3.5 जति हुन्छ, 3.5 रोपनी जति हुन्छ होइन। अब त्यही आधारमा भूमिहीन दलितहरूले फ्रीमा पाउनुहुन्छ जग्गा, पैसा लाग्दैन, राजस्व पनि लाग्दैन। यो कुरामा पनि मान्यजीहरू क्लियर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यहाँभन्दा बढी कसैले भोगचलन गरेको छ भने र अव्यवस्थितहरूलाई राजस्व लाग्छ। अव्यवस्थित त्यो
यसमा अझै भन्नु मैले त्योभन्दा बाहिरको चाहिँ कतिसम्म जग्गा उसले हदसम्म उसले लिन पाउने
त्यो म भन्दैछु, त्यो पनि भन्दैछु। अव्यवस्थितलाई राजस्व लाग्छ, त्यो पनि ठाउँ हेरेर हुन्छ। सडक किनारकोलाई बढी होला, कृषि गर्नेलाई कम होला होइन। त्यो पनि अहिले तपाईँहरूले भने जस्तै राजस्व अझ कम भयो भने झन् कम होला। यो कुरो चाहिँ यहाँले ध्यान दिनु होला। अहिलेसम्म अधिकतम दिने भनेको 1.5 बिघा, 30 कट्ठा। त्यसैको आधारमा रोपनी परिणत हुन्छ। तपाईँहरूले त्यही कुरालाई ध्यान दिनु होला। अधिकतम जतिसुकै, चाहे 3 बिघा जतिको, 5 बिघा जतिको होस्, जतिसुकै बेचेको होस्, त्यो पाउँदैन।
जग्गा उब्रेर राज्यलाई आउने जस्तो
त्यो चाहिँ त्यो जग्गा राज्यको हुन्छ, सरकारको हुन्छ, अरू नपुग्नुलाई अथवा कहीँ नहुनुलाई त्यही दिन्छ। त्यसरी जाने गरी हामी अगाडि बढेको अवस्था छ। यहाँले यो कुरामा प्रष्ट हुन जरुरत छ भन्ने मलाई लाग्छ। किनभने हामीले आयोगले काम गर्ने सन्दर्भमा यहाँहरू प्रष्ट हुनु हो भने आफ्नो आफ्नो क्षेत्रमा चाहिँ यहाँले त्यो काम पुरा गरिदिन सक्नुहुन्छ। अब सबभन्दा जटिल कहाँनिर छ भने यहाँ तपाईँहरू सबैको भनाइ पनि त्यस्तै त्यस्तै आएको छ। हामीले आयोग त बनायौँ होइन, अहिले कति हुन्छन् कतिवटा भए भन्ने हल्ला आएको छ भनेर सरस्वतीले भन्नु थियो। अहिलेसम्म मेरो जानकारीमा 12 जति बनाएको छ होइन। अब तर चाहिँ समस्या कहाँनिर छ भने यहाँहरूले अर्को पनि छलफल गर्नुपर्ने छ। अहिले विभिन्न समितिहरूले अहिले पनि काम गरेका छन्, अहिले पनि काम गरेका छन् होइन। बस्ती विकास कम्पनी, पुनर्वास कम्पनी, अनि के के कम्पनी हुँदै हुँदै यस्ता कम्पनीहरूले काम गरेका छन्। अहिले पनि लालपूर्जा दिइरहेछ। यसरी विभिन्न ठाउँबाट विभिन्न तरिकाले दिने हुनाले पनि यो समस्या आएको छ। यसलाई एकीकृत गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र ती सबै कम्पनीहरू खारेज गरेर सरकारको नियन्त्रणमा आउनुपर्छ र सरकारले आयोगमा चाहिँ एकद्वार प्रणालीबाट जग्गा दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। यसमा हाम्रो आवाज त छ नै, यो समितिले पनि ध्यानाकर्षण गराओस् भनेर राख्न चाहन्छु। मैले क्याबिनेटमा पनि यो कुरो राखेको छु होइन। किनभने यहीँ म भन्छु, यही भक्तपुरमा स्मार्ट सिटी बनाउने भनेर कति वर्ष भयो, 7-8 वर्ष भयो बिचरा ती सबै जग्गा धनीहरू उनीहरू त लालपूर्जा भएको जमिन हो नि, उनीहरूको रोकिएको छ, न अहिले केही किनबेच गर्न पाउँछन्, न त्यसलाई बेच्न पाउँछन्, केही छैन, सबै रोकिएको छ। यस्तो अवस्थाबाट बसेको छ। त्यसो भएर हामीले यी सबै कुराहरूलाई एकद्वार प्रणालीबाट जानुपर्छ भन्ने कुरा आयो। अर्को अहिले यहाँले कुरा गर्नुभयो, यो जमिन हामीले दिन्छ भनेका छौँ, आयोग बनाइयो, तर आयोगलाई अधिकार दिएन, अधिकार शून्य हो।
यसो सेयर गरेर।
8 नम्बर ओइलानी वितरण गर्ने भन्दा आयोगको अधिकार कुनै छैन। 8 नम्बर ओइलानी त 52 सालमा नापेर सकिए एक किसिमले भन्नु, त्यही त 8 नम्बर ओइलानी प्रति सरकारी होइन। अब यो चाहिँ त्यति बेलै बाँडेर सकिएछ धेरै जसो। अब बाँकी के छ? बसोबास गरेको अहिले कुरो आएको छ कि मैले एउटा उदाहरण दिन्छु यहाँहरूलाई। हाम्रो नापी चाहिँ 21 सालबाट लागू होइन, होइन, नापी ऐन 21 मा बन्यो, त्यसपछि लागू। मान्नुहोस् 25 सालमा तपाईँको जिल्ला नापी भयो, उदाहरण दियो, 25 सालमा नापी हुँदा जति भौचलन छ त्यति नै नापीले नाप्यो, त्योभन्दा अरू त नक्सामा नै थिएन, सबै जङ्गल देखिन्थ्यो होइन। अनि 26 सालमा बसोबास भयो, त्यो बस्ती बस्यो, त्यो मान्छेको त्यो ठाउँ के देखिन्छ? नक्सामा के देखिन्छ? जङ्गल देखिन्छ। अब जङ्गलले वनले के भन्छ? वन मन्त्रालयले यो त हाम्रो जङ्गल हो, दिन्न भन्छ। वन मन्त्रालयसँग यहाँले अब वन मन्त्रालयले बोलाउनुहुन्छ, यस बारेमा छलफल गर्नु जरुरत छ। बस्न दिने, घर बनाउन दिने, होइन, बाटो बनाउन दिने, विद्युत लान दिने, पानी लान दिने, स्कुल बनाउन दिने, सबै गर्ने त्यो वन रमिति हेरेर बस्ने। अनि अहिले हाम्रो वन हो भनेर नदिएर सो हुन्छ
उठिरहेको
होइन? यस्ता कुराहरू छन्। त्यसकारण यो ग्रुप यो ऐन नभइकन हुँदैन। ऐ बिन्दा मान्यज्यूले चाहिँ केही कुराहरू राख्नु सुन्नु, म होइन, म भन्दैछु, त्यसमा आउँदैछु। एउटा समस्याको कुरो म पहिला भन्दैछु यहाँसँग, त्यति मात्रै। अहिले गौचरणका कुरा पनि आयो। अहिलेको हाम्रो ऐनले जङ्गल दिन पाइन्न, गौचरण दिन पाइन्न, नदी उकास दिन पाइन्न, होइन, हाट बजार लेखेको दिन पाइन्न, अनि हाट बजारै लेख्छ कतिपय ठाउँमा, अनि हाट भनेको ठाउँमा दिन पाइन्न, बाटो भनेको ठाउँमा दिन पाइन्न, बफर जोन भनेको ठाउँमा दिन पाइन्न, संरक्षित एरिया भनेको ठाउँमा दिन पाइन्न। अनि अहिलेको भूमिहीन दलित अवस्थित कहाँ छ? तिनै ठाउँमा छैन, तिनै ठाउँमा छ। त्यसकारण अब हामीले ऐन परिवर्तन गरेर यो कुरा फुकाएर आयोगलाई अधिकार दियौँ भने मात्रै आयोगले चाहिँ सबै काम गर्न सक्छ। यहाँहरू हाम्रो सबैको भनाइ भनेको के भने पटक पटक यो आयोग बनाउने अनि जग्गाको समस्या हल नगर्ने कुरो चाहिँ ठिक भएन भने सबैको छ नि, होइन?
अन्तिम आयोग बनाउनु
हाम्रो भनाइ पनि के हो भन्नु होला भने यी सबै कुरा फुकाइदियो, जबकि हामीले ती बस्ती त हटाउन सक्दैनौँ। अहिले उहाँले कर्णालीको कुरो ल्याउनु थियो, कर्णाली किनारको होइन, त्यो बजारको त्यो पनि जङ्गल र नदीमा पर्छ हेर्ने हो भने। अब त्यो बजार हामी हटाउन सक्छौँ? जाँदा बाटा पर्छ भालुङ बजार, त्यो हटाउन सक्छौँ? सक्दैन। त्यस कारण यस्ता यस्ता हामीले हटाउनै नसक्ने अनि एकातिर रासो बढी भयो भनेर रासो घटाउन चाहिँ विरोधका स्वरहरू आउने, अर्कोतिर हामी अहिले कति पनि नपाउने। यदि हामीले उहाँहरूलाई पूजा दियौँ भने त प्रत्येक वर्ष उहाँले राजस्व बुझाउनुहुन्छ नि, प्रत्येक वर्ष बुझाउनुहुन्छ। अहिले उठिरहेको राजस्वभन्दा ठिक डबल उठ्छ। त्यस कारण यी कुराहरू, ती अहिले मैले भनेका विषयहरू सबै फुकाउनुपर्छ र यो आयोगलाई अन्तिम आयोग मानेर जानुपर्छ। जग्गा सधैँ वितरण गर्न सकिन्न। जहाँसम्म अब अन्यत्र जग्गा छ, यहाँ बसेको छ, त्यसलाई कसरी पहिचान गर्ने भन्नु अहिले हाम्रो सबै तथ्य त आएको छैन। हामीले सुरुवात गरेका छौँ। हाम्रो अहिले जग्गा जमिन कहाँ कसको छ, के छ, सबै डिजिटलाइज प्रणालीमा लागू थालनी गरिएको छ, त्यहाँ जोड्ने काम भएको छ र उसको देशभरि कति जग्गा छ भनेर निकाल्न सक्ने प्रविधिको विकास भएको छ। हामी त्यो प्रविधिबाट हेर्दैछौँ र आयोगलाई पनि भनेका छौँ, कुनै मान्छेले अन्त जग्गाबाट यहाँ झुक्क्याएर लिएर रहेछ भने त्यो हाम्रो अहिलेको प्रविधिमा कति ठाउँ जोडिएछ, सबै देशभरि जोडिन सकेको अवस्था छैन। हामीसँग विद्युतको कुरो छ, हाम्रा टेक्निकल विषयहरू छ, हामीसँग साधन स्रोतको कुरो छ, तर जोड्न जोडिन्छ। जहिले जहिले थाहा हुन्छ त्यति बेला उसले पाएको जमिन पनि जफत भनेर उसलाई कानुनी कारवाही जेल समेत गर्ने गरी हामीले अहिले अधिकार निश्चित गर्नुपर्छ भनेर लागेको पनि छ। किनभने यो यता जाने जग्गा लिने त्यो बेच्ने, अर्कोतिर जाने जग्गा बेच्ने, यस्ता प्रक्रियाहरूको अन्त्य गर्नुपर्छ भन्ने नै हो। त्यसकारण यो काम गर्नलाई जति हामी मान्य सदस्यहरू छौँ, यो हाम्रो समिति त भइहाल्यो, अरू सबैको पनि सहयोगको जरुरत पर्छ। यसमा यहाँहरूको ध्यान जानेछ भन्ने मैले कुरो राख्न चाहन्छु। हामीले जग्गा वितरण गर्दाखेरि अहिले उहाँले भन्नुभयो अहिलेसम्म हाम्रो डाटामा भूमिहीन यति, दलित यति र अव्यवस्थित यति हाम्रो फर्ममा यसरी आएको छ भनेर भन्नुभएको छ। त्यसैको आधारमा प्राथमिकतामा नै हामी भूमिहीन र दलितलाई दिन्छौँ भनेर अहिले उहाँले बोलिसक्नु भएको छ। अब यतातिर म जान चाहेँ। अब यी सबै कामलाई हामीले दुईटा पाटोबाट जान लागेका छौँ। छिटो किन नगर्ने, अहिले क्याबिनेटले निर्णय गरेर दिन सक्ने अनि दलितहरूलाई किन नदिने भन्नु, ऐन कानुन पनि हामीले अलिकति बुझिदिनु पर्यो। के छ भन्नु होला भने सार्वजनिक सरकारी जमिनहरू सरकारले निर्णय गरेर त्यस्ता सङ्घ संस्थालाई दिन सक्नेछ भनेर हाम्रो ऐनमा व्यवस्था गरेको छ, होइन? त्यसकारण चाहिँ त्यो निर्णय हुन्छ। अब हाम्रो यो भूमिहीन दलित यी सबैलाई दिनको निम्ति 8 नम्बर यहाँनिर अहिले बसेका त अहिले पनि सक्छ, अहिले पनि सक्छ, तर बसेका ठाउँहरू त्यस्ता प्रवृत्तिका भएको हुनाले त्यसलाई नफुकाइकन सक्दैन। त्यसकारण हामीले अहिले ऐनमा संशोधन गर्नुपर्छ भनेर कुरो उठाएको छ हाम्रो मन्त्रालय, होइन? म भन्दैछु दुईटा पाटो छ। हामी अहिले पनि परिवर्तन गऱ्यौँ, दुई पटक परिवर्तन गऱ्यौँ। हिजोका ऐन कानुन र हिजोको परिपाटीले काम गरेन भनेर परिवर्तन गऱ्यौँ, तर अहिले पनि हामी पुरानै ऐनबाट काम गरिरहेका छौँ। 21-19 का ऐनहरू प्रयोग गरेका छौँ, जसले गर्दा अहिलेको समस्या हल हुँदैन र जनताले परिवर्तन गर्नु नगरेको अवस्था छ। त्यसकारण म यहाँलाई के अनुरोध गर्छु भने हामी ऐन ड्राफ्ट गर्दैछौँ, त्यसमा सहयोग पुर्याएर छिटो ऐन ल्याउने कुराहरूमा यहाँले सहयोग पुर्याइदिनुहुनेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु। अब हाम्रो अलि यो ऐन बन्ने प्रक्रिया लामो छ, उस्तै पऱ्यो भने कति वर्ष लाग्ने थाहा छैन। 73 सालमा पेस भएको विधेयक हाम्रै समितिहरूमा छन्, अहिलेसम्म ऐन बनाए होइन। अब त्यो पाराले यो ऐनतिर जाने हो भने, काम कहिले होला, यो आयोगले काम गर्न सक्ला कि नसक्ला, तपाईँहरूले विश्लेषण गर्नु। त्यस कारण चाहिँ ऐनलाई छिटो गराउने भूमिका यहाँहरूकै हो, हामी ड्राफ्ट। अब त्योभन्दा अरू छोटो बाटो गएर पनि केही तत्काल फुकाउनु पर्ने केही सकिन्छ कि भनेर हामी त्यो बाटो पनि हेर्दैछौँ। अब यो त फेरि सहमति, सबै कुराको सहमति हुनु पर्यो होइन, यतातिर पनि हामी जाँदैछौँ। अब कुन चाहिँ बाटो अवलम्बन गर्न सकिन्छ, छिट्टै यी दुईवटा बाटोमध्ये एउटा बाटो हामी अगाडि बढाइहाल्छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब अर्को के छ भन्नु होला भनेदेखि अब जग्गा जमिन कस्तो पनि छ भन्नु होला भने बसोबास बस्ती एउटाको छ, बाहिरै बाहिरै बसेका मान्छेहरूले लाल पूर्जा बनाए, ऊ उहाँ जाँदा पनि जाँदैन, देखिएको पनि छैन, चिनेको पनि छैन, त्यो खेत देखेको पनि छैन, होइन? त्यहाँ कमाइ ल्याएर खाएको पनि छैन। तर सयौँ वर्ष भयो, 50, 60, 70 वर्ष भयो, अर्कैले जोतेछ, कमाएको छ, खाएको छ, कमाएको छ, खाएको छ, तर पूर्जा अर्कैको नाममा छ, मान्छे त बसेको छ। अब त्यो के गर्ने समस्या त त्यहाँनिर छ। त्यस्तो अनियमित तरिकाले कहीँ कतै भएको रहेछ भने त्यसलाई पनि विचार गर्न सकिन्छ कि भनेर हामी खोजी पनि गर्छौँ, होइन? ऐनमा राखेर हुन्छ कि केही अधिकार लिने काम गरेर हुन्छ कि त्यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुराहरू पनि छ र हामी छलफलभित्र लागेको अवस्था पनि छ। मैले यहाँलाई कुरो गर्दाखेरि अहिले भूमि ब्याङ्कका कुराहरू पनि ल्याउनु भएको थियो। हामीसँग भएको भूमि ब्याङ्क भनेको के हो होला भने अहिलेसम्म अब अनियमित रूपमा रहेका, अनियमित रूपमा कब्जा गरेका जमिनहरूलाई सरकारको नाममा ल्याएर सरकारसँग कति जमिन छ त्यसको यकिन गर्ने र त्यो यकिन भइसकेपछि नेपाली जनताको आवश्यकता अनुसारको अब कहीँ अहिले भन्नु तपाईँले विशेष बस्ती बसाउनु पर्ने होला, बाढी पीडित लाग्ला, के होला के होला के होला होइन, त्यस्तो ल्याएर राख्नुपर्ने होला, हेर यहाँ जमिन छ है यसमा राख्ने भन्ने होला। कहीँ चाहिँ अब खेती अब हाम्रोमा यहाँ छैन, विदेशतिर त प्रशस्त छ नि, व्यक्तिको नाममा जग्गा त छैन। हो यो उहाँले उठाउनु भएको व्यक्तिको नाममा जग्गा छैन, हाम्रोमा मात्रै हो। अब हाम्रोमा किन यो समस्या आयो भने कोहीको नाममा छ कोहीको नाममा छैन, त्यस कारण यो कुरो आएको। भूमिहीन दलित अव्यवस्थित जे जे भने पनि कसैको नाममा नभएको भए उहाँहरूले पनि जग्गा खोज्नु हुँदैन थियो, जहाँ बस्नु अब गर्नु थियो काम गरेर खानुहुन्थ्यो। तर चाहिँ कसैको नाममा हुने कसैको नाममा नहुने भएर यो समस्या आएको। त्यस कारण हामीले अहिलेको परिस्थितिमा अब सबैको जग्गा चाहिँ सरकारले लिन्छ भनेर भन्ने परिस्थिति छैन। त्यसकारण अब हामी चाहिँ यो समस्या हल गर्नको निम्ति एकपटकलाई सबै समाधान गरेर जानुपर्छ र बाँकी रहेको जग्गा जति छ जसले गलत ढङ्गबाट विभिन्न व्यक्तिहरूले उपयोग गरेका छन् त्यसलाई सरकारको नाममा ल्याएर त्यसलाई संरक्षण गर्नुपर्छ। भोलि फार्मिङको विकास गर्न पर्ला, उद्योग धन्दा खोल्न पर्ला, अनि उद्योग धन्दा खोलेर तिनी भूमिहीनहरू दलितहरूलाई रोजगारी दिनु पर्ला होइन। त्यो हिसाबले अगाडि जाने गरी हामी भूमिको व्यवस्थापन गर्न खोजेको। यो पहिल्यै धेरै पहिला गर्नुपर्थ्यो, किनभने अव्यवस्थित तरिकाले धेरै तरिकाले जग्गा जमिनको। अर्को समस्या के हो भने देशमा द्वन्द्व हो। द्वन्द्वका बेलामा मान्छे जहाँ पनि गएर बस्थ्यो, कसैले बोल्न सकेन, कसैले बोल्न सकेन, डरले थुरथुर भए। अनि जहाँ जो बसे पनि भयो, व्यक्तिका जग्गामा बसे पनि भयो, जङ्गलमा बसे पनि भयो, यस्तो परिस्थिति सिर्जना भयो, जसले गर्दाखेरि पनि समस्याहरू जटिल भएको। यसलाई अन्त्य गर्नुको निम्ति नै हामीले विधि बनाएर।
जानै पर्ने हुन्छ। त्यसकारण यो कुरामा यहाँहरूको ध्यान जानु जरुरी छ। अब अरू कतिपय कुराहरू यहाँले अहिले राखेकै कुराहरूमा चाक्लाबन्दीका कुरा पनि गर्नुभयो। अब यो चाक्लाबन्दी कुरा गरेर मात्रै हुँदैन, चाक्लाबन्दी गर्न सम्भव छ कि छैन हामीले त्यहाँबाट सुरुवात गर्नुपर्छ। किनभने हामीसँग एक त जमिन धेरै ठाउँमा छ, एउटैको 10 रोपनी रहेछ भने कोही कोहीको त 10 ठाउँमा छ, होइन? एक बिघा छ भने कसैको 15 ठाउँमा छ, एक एकरमा यस्तो छ। अनि दिँदाखेरि के हुन्छ भने जहाँ राम्रो छ त्यसले त्यहीँ रोज्छ, अर्को ठाउँ मान्दै मान्दैन। या त सरकारले सबै जमिन खरिदेर अनि एकदम चाक्ला बनाएर अब यहाँ यो गर्ने यहाँ यो गर्ने भनेर जान्छ, त्यो अहिले हाम्रो स्थिति छैन। त्यसकारण हामी के भनेका छौँ भने सहमति भएर चाक्लाबन्दी गर्न चाहन्छौँ भने त्यस्तोलाई प्राथमिकता दिने अथवा राजस्वको बारेमा बरु सोच्ने, त्यताबाट जानुपर्छ, तत्कालै त्यताबाट जानुपर्छ भनेका छौँ। अहिले कतै कतै के के ठाउँमा पोखरामा म गएको थिएँ यहाँतिर, त्यहाँदेखि जस्तै तपाईँको 2 रोपनी छ, उहाँको 5 रोपनी छ, मेरो 5 रोपनी छ, उहाँको 3 रोपनी छ, नजिक सन्ध्याएर जोडिएको क्या। त्यो चाहिँ के भयो भने पाहाडमा त टुक्रा टुक्रा हुन्छ, सानो सानो गरा हुन्छ, त्यसलाई उहाँहरू सबै तपाईँ हामी सबै मिलेर त्यसलाई चाहिँ डोजर लाएर जग्गा ठुला ठुला गरा बनायौँ। सामूहिक खेतीको विकास गऱ्यौँ। सामूहिक खेती भनेको हामी सबै त्यही गाउँमा बस्छौँ भने सबै जोडिएर काम त्यहाँ खेती लगाउने छैन। जस्तै हजुर हुनुहुन्न बाहिर हुनुहुन्छ भने 3जनाले त्यहाँ लागेको सबै खर्च पर्च सहितको हिसाब राखेर गर्ने, त्यो खर्च 4जनाको हिसाबमा बाँड्ने, आएको आम्दानी पनि 4जनाले लिने, त्यसरी चाहिँ गरेको पनि चाक्लाबन्दी ठुलै गराएको देखियो त्यो बेला। अनि उहाँहरूसँग मैले सोधेको थिएँ, तपाईँले पहिला र अहिले कति फाइदा घाटा के भयो भन्दा पहिलाको भन्दा धेरै काम गर्न सहिलो, आम्दानी पनि धेरै भएको छ भन्नुभयो कि उहाँहरूले। त्यसरी पनि चाक्लाबन्दीतिर जान सकेको रहेछ भन्ने एउटा उदाहरण त्यहाँ पनि देखिएको छ।
अन्तिम प्रणालीमा जान्छ।
त्यसो भएर अब यी कुराहरूलाई हामीले अलिकति मध्यनजर राख्नै पर्छ। अहिले त्यो बफर जोनको कुरो दुईवटा गर्नुभयो, त्यस्तो होइन, बुझाइमा के फरक आयो भने यो बफर जोन भनेको कस्तो भन्नु भने राष्ट्रिय निकुञ्ज घोषणा गरेको एरियाको निश्चित एरियालाई बफर जोन भनेर मानेको छ। राष्ट्रिय निकुञ्ज मान्नुहोस् यहाँसम्म छ, यतापट्टिका बस्तीहरूको एरियालाई चाहिँ बफर जोन मानेको छ, होइन? मध्यवर्ती क्षेत्र बफर जोन यसरी तोकेको छ। हाम्रो भनाइ के छ भन्नलाई भने कि त ती सबै बस्ती उठाउने नीति लिनु पर्यो, जङ्गल फाल्न जाने होइन, राष्ट्रिय निकुञ्जभित्र जाने होइन। अनि त्यो बस्तीभित्र भएको ओइलानीप्रति सरकारी जग्गामा घर बनाएर बसेकोलाई त दिनु पर्यो नि। त्यहाँ नम्बरी पनि छ, कि त ती नम्बरीकालाई हटाएर सबैलाई सामूहिक रूपमा अन्यत्र लाने नीति बनाउनु पर्यो। त्यो नबनिन्जेल त्यो बस्तीभित्रका कोहीको लालपुर्जा छ, कोहीको त्यत्तिकै बसिरहेको छ, त्यसलाई त पाउनु पर्यो नि, जङ्गल फाल्न जाने त होइन। त्यस कारण यो विषयमा पनि बहसको विषय बनेछ।
तर सेफ्टी भएन नि त, सबैभन्दा एनिमल एट्याक नै त्यहाँनिर।
सेफ्टी त यस्तो हुन्छ, तपाईँले त्यति छोडिदिनु हो भने त्यहाँभन्दा यता बसेको फेरि सेफ्टी हुन्न, त्यस्तै हुन्छ। किन भन्दा त्यो जङ्गल त बढ्दै आउँछ जब छोडिदियो भने, अनि त्यो बफर जोनभित्र त पर्छ पर्छ, वन्यजन्तु त त्यहीँसम्म आउँछ, त्यो भित्र अनि त्यसको सानमा आउने बित्तिकै फेरि उताको हुन्छ। अहिले मान्नुहोस् उहाँहरू बसेको ठाउँसम्म बफर जोन छ, यो बफर जोनको बस्ती उठाइयो भने भोलि उहाँहरू बसेको ठाउँ सर्छ, वन्यजन्तु त उता जान्छ नि। त्यसो भएर यो त के भने अहिले राष्ट्रिय निकुञ्जलाई बरु संरक्षण कसरी गर्ने, वन्यजन्तु कसरी बस्तीतिर नआउने प्रक्रियाहरूको खोजी गर्ने, त्यसलाई तारबार गरेर हो कि अरू विभिन्न विधिहरू के के गरेर हो, त्यसलाई संरक्षित गर्ने कुरातिर ध्यान दिनुपर्छ। अब बस्ती सार्दै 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 जाने हो भने त अन्तिममा त अन्तिमै हुन्छ नि, त्यो विस्तार हुँदै जाने क्रममा हिजो 50वटा बाघ थियो भने अहिले 1000वटा बाघ पुगिसक्यो होइन, अब त्यो त विस्तार हुँदै जान्छ त, बाहिर बाहिर निस्किन्छ नि। त्यसो भएको हुनाले यस्ता कतिपय कुराहरू छन्, त्यसलाई हामीले त्यही किसिमले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यसरी अहिले आयोगले हामीले आयोगलाई अधिकार सम्पन्न गराउनुपर्छ भन्ने मान्यता हुँदाहुँदै पनि हाम्रो ऐन कानुनले छेकेको छ। अब विगतको आयोगको भन्दा अहिलेको आयोगको गठन आदेशबाटै गरेका कुराहरूबाट केही अधिकार बढी त छ विगतको आयोगको भन्दा, तर पनि हामी सन्तुष्ट छैनौँ, ऐनैमा संशोधन गर्नुपर्छ भन्ने पक्षमा चाहिँ छौँ। किनभने त्यो गरिएन भने हामीले समस्याको हल गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। अब यहाँहरूले राखेका जिज्ञासाहरूमध्ये धेरै जसो कुराहरू आयो होला भन्ने लाग्छ।
बाँकी रह्यो भने फेरि पनि छलफल गरौँला।
म एउटा कुरा राखिहालेँ। मैले जुन यो शुक्ला खता वन्यजन्तु आरक्षणमा जुन पीडितहरू जुन छन् होइन, उनीहरू अहिले बफर जोनमा बसिरहेछन्, उनीहरूको मुआब्जाको पनि कुरा छ होइन। यो कुरालाई चाहिँ अब हामीले वन मन्त्रालय र यो भूमि सुधार मन्त्रालयसँगै समन्वय गरेर त्यो कामहरू गर्ने कि कसरी गर्ने? अब त्यहाँ करिब करिब नभए पनि 400-500 परिवारहरू
त्यहाँ मात्रै होइन, धेरै ठाउँमा छन् होइन। अब त्यसलाई व्यवस्थापन गर्नको निम्ति दुईवटा पाटो मैले अहिले भने जस्तै यो वन्यजन्तु आरक्षण केन्द्रहरूमा लाई सुरक्षित गर्नको निम्ति के विधि अपनाउने त्यतातिर जानुपर्छ अहिलेको वैज्ञानिक विधि अनुसार। किनभने कतिपय विकसित मुलुकहरूमा सानो एरियामा पनि वन्यजन्तु आरक्षण केन्द्र राखेको छ, त्यो त्यही आडमा सटेर बजार सहर बजारदेखि लिएर विभिन्न गाउँहरू पनि छन् होइन। तर त्यहाँ के छ भने तार जाली विभिन्न व्यवस्थाहरू उनीहरू बाहिर आउनु नपाउने त्यस्तो व्यवस्थापन गरेका छन्। अब हाम्रो त्यो क्षमता नभएको हुनाले पनि कतिपय समस्याहरू छ। अब यो चाहिने पनि। अनि अब अर्को कुरो के छ भन्नु भने हाम्रो अहिले देखिएको समस्या वन र हामी एकातिर वनले अब जङ्गल संरक्षण गर्ने भनेको छ, तर देख्दाखेरि वनले बाँसेको अवस्था देखिन्छ, विभिन्न नियम विधि प्रक्रिया नमिलाइ। अर्कोतिर के छ भने हामी अहिले चाहिँ यो हाम्रो देशलाई वन जोगाउन अथवा अरू विभिन्न निकायबाट कार्बन जोगाउने कुराहरूमा हाम्रो देशमा जनसङ्ख्याको आधारमा हामीसँग वन जङ्गल छ कि छैन भन्दा बढी छ, तर अरूसँग जोडेर हामीले बचाउनु परेको अवस्था छ। त्यहीँ बङ्गलादेशमा 3% पनि छैन वन जङ्गल। हामी कहाँ चाहिँ अहिले एक नै गर्ने हो भने अब अहिले झन् पहाडतिर उजाड भएको छ, त्यो सबै जोड्ने हो भने त 45-50 पुगिसक्यो होइन। त्यसो भए यस्ता कुराहरूलाई पनि हामीले ख्याल गरेर अब वनसँग हामीले पनि छलफल गरिरहेका छौँ, यहाँले पनि छलफल गरेर देखिएका यी समस्याहरू हल गर्नको निम्ति एक मन्त्रालयदेखि अर्को मन्त्रालयको समन्वयको खाँचो पनि छ। नमिलेको ऐन कानुनहरूलाई मिलाएर जानुपर्ने आवश्यकता पनि छ। कहीँ संयुक्त रूपमा मिलाउनु पर्ने होला, कहीँ मन्त्रालय मन्त्रालयको मिलाउनु पर्ने होला। यी सबै कुराहरूमा समितिको ध्यान जाओस्।